ल हेर्नुहोस्, म अब धेरै कुरा गर्दैन गाइजहरू, म अब कुरा नगरिकन तपाईँहरूलाई मेरो यो बिल्डिङ वरिपरिको दृश्यहरू, यो बिल्डिङको मेरो बगैँचाहरू देखाउँछु। के कस्तो छ होइन, खेल मैदानहरू के कस्तो छ, ल हेर्नु होला है गाइजहरू। ल यो चाहिँ नि मेरो बिल्डिङ वरिपरिको दृश्यहरू है। ल यहाँ कति फुलहरू फुलिराखेका छन् त हेर्नु। अनि यहाँ चाहिँ नि हाम्रो भलिबल गेम खेल्ने ग्राउन्ड छन्। यी ग्राउन्डहरू त पुरै जालीले बारेर राखेको छ। अनि त्यो पल्लोपट्टि भयो त्यो चाहिँ नि एउटा रेस्टुरेन्ट छ, प्लस सानो सुपर मार्केट पनि छ यो मेरो यो बिल्डिङ एरियाभित्रै। हेर्नुहोस् है गाइजहरू, ल म सरर घुमाएर देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नु, यो सबै मेरो यो बिल्डिङ एरिया हो है गाइजहरूलाई। उतातिर गाडी आइराखेको छ, यी गाडी पनि आइराखेको छ। म बस्ने बिल्डिङ त्यो भयो। यो भनेको द भिलेजको एकोमोडेसन पर्छ। आज फ्राइडे शुक्रबार भएर होला गाडीहरू पनि पार्किङमा धेरै छन्। अब के गर्ने, अब यहाँ दुबईमा यस्तै छ होइन। अब ल हेर्नु होला गाइजहरूलाई, उता मान्छेहरू आउँदैछन्, को कहाँ कति काम सकाएर आएको, कुन काम उसबाट आएको होला। ल हेर्नु होला है, कति राम्रो रमणीय छ कि होइन। जे होस्, ड्युटीको बेला काम जे जस्तो भए पनि आफ्नो रुममा आइसकेपछि यसो हरियाली देख्दाखेरि, यो आफ्नो बसेको यो खेल मैदान छ, यो भलिबल ग्राउन्डहरू छ, यहाँ स्विमिङ पुल छ, हेर्नु त्यहाँ स्विमिङ पुल छ। त्यतातिर गएर यसो रमाइलो पाउँदाखेरि आनन्द लाग्छ। आफ्नो यो 12-13 घन्टाको कामको थकाइ पनि भुलाइदिने एउटा यो बिल्डिङमा आएपछि छुट्टै अलग्गै महसुस हुन्छ के। ल हेर्नु गाइसहरू, ल यस्तो हरियाली छ न, त्यसो उजाड लाग्ने खालको छैन कि ड्युटीमा जस्तो भए पनि बस्दाखेरिकोलाई आफ्नो रुमदेखि बाहिर निस्कँदाखेरि चाहिँ नि एकदम रमणीय ठाउँहरू लाग्छ। ल हेर्नु गाइसहरू, ल यहाँ फुल छ। यी हामीले त हाम्रो भाषामा त गोलाची फुल भन्छ कि, तर के हो नि यो त। ल हेर्नु है गाइसहरूलाई, यस्तो मजाले रमणीय ठाउँ, खुसी लाग्छ यस्तो ठाउँमा बस्न पाइराखेको छ होइन। ल हेर्नु, यता पुरा बिल्डिङहरू छ, तर अहिले घाम छ कि घामले गर्दाखेरि त्यति उस छैन। यहाँ फुल भयो, यो फुल उसहरू भयो। घाम धेरै चर्किराखेको छ, तर चर्किराखे पनि अब जाडो मौसम बढेर पनि होला शीतल नै लागेको छ। यस्तो घाममा पनि त्यति गर्मी चाहिने छैन, चिरिप्प छैन होइन, त्यस चिरिक्क तातिराखेको छैन। अनि तपाईँहरूलाई लाग्छ होला यो पाल्पाली मगरले कति चाटक गरेको नाटक गरेको त्यस्तो नि सोच्नुहुन्छ होला, तर त्यस्तो होइन। मेरो एउटा इन्ट्रेस्ट हो न, मेरो एउटा मनदेखि लागेको यो मेरो भिडियो बनाएर हिँड्ने यो एउटा लहर छ, यो लहरको लागि हो। तपाईँहरूले तर मेरो लहर सँगसँगै तपाईँहरू पनि साथ सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सब्सक्राइब पनि गरिदिनु भयो। यो मेरो पाल्पाली मगर भ्लगलाई भन्न चाहन्छु है गाइजहरूलाई।